अतिथि सदस्य सङ्गठन प्रमुख।
म उता जानुपर्ने हुनाले बिदा चाहन्छु। सबैलाई धन्यवाद उपस्थित दिनुभएकोमा। हाम्रो ऐक्यबद्धतामा यहाँलाई धन्यवाद। Thank you.
उपस्थित हुनु हुने कार्यक्रमको गरिमा विशिष्ट बनाइदिनु हुने सम्पूर्ण अतिथिगणहरूमा हार्दिक आभार व्यक्त गर्दै म जिल्ला प्रहरी कार्यालय कास्कीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। जिल्ला प्रहरी कार्यालय कास्की सानो टुकडी सहित 2012 सालमा बेउटामा स्थापना गरिएको थियो र समयक्रमसँगै जिल्ला मातहत रहने गरी 2048 सालदेखि यस क्षेत्रमा स्थापित यस वडा प्रहरी कार्यालय रामबजार सुकुम्बासी सरह 35 वर्ष आफ्ना मनकारी नागरिकका घर टहरामा आश्रय माग्दै अनवरत नागरिक सेवा प्रवाह गर्दै आइरहेको बेहोरा उपस्थित सम्पूर्ण महानुभावहरूमा जानकारी गराउन चाहन्छु। यस 3.5 दशकको दौरानमा रामबजार प्रहरी कैयन सप्ठ्यारा त कैयन अप्ठ्यारा परिस्थितिसँग पौठेजरी खेल्दै आजको दिनसम्म आइपुगेको हो। यस अवधिमा हाम्रा प्रहरी जवान झरी पर्दा जुठो थाल गमिज र पसिनाले छोप्दै छाक टार्न बाध्य थिए भने असिना पर्दा त्यही थाललाई छाना बनाउँदै बस्न बाध्य थिए। पुसको माघको कठ्याङ्ग्रिँदो ठन्डीमा बिस्ताराको सुकुल ओढेर भए पनि निष्ठाको पहरा दिँदै आइरहेका थिए। कठिन अवस्थामा समेत आश्रय दिनु हुने ती महान आश्रयदाता महेन्द्र कार्की, सोमनाथ बराल जस्ता व्यक्तित्वहरूप्रति आज म यसै अवसरमा उच्च सम्मान प्रकट गर्न चाहन्छु। अगेनादेखि आर्यघाटसम्म अर्थात् चुलोदेखि चितासम्म खोजी हुने प्रहरी, आवश्यक पर्ने प्रहरी अनि आफ्नै चुलो कुन बेला बल निभ्ने हो र आफ्नै चिता कुन बेला बल्ने हो ठेगाना नभएको प्रहरी, सडकमा पौठेजरी खेल्नेदेखि सदानमा जवाब दिनुपर्नेसम्म प्रहरी हो। इतिहासको विभिन्न कालखण्डमा यस्तै नियति भोग्दै र परिस्थितिसँग मुकाबिला गर्दै आइरहेको नेपाल प्रहरीका हामी सदस्यहरूले कास्कीमा पनि उस्तै उस्तै त्यस्तै त्यस्तै नियति भोग्नु कुनै नौलो कुरो थिएन। म स्मरण गर्न चाहन्छु, भदौ 24 गतेको प्रदर्शनको क्रममा कास्केली नागरिकले बेहोरे जस्तै कास्की प्रहरीले समेत ठुलो क्षति बेहोर्नु परेको सर्वविदितै छ। जिल्ला प्रहरी कार्यालय लगायत 27वटा प्रहरी युनिटहरू क्षतिग्रस्त बनेका थिए। कतिपय प्रहरी युनिटहरू भग्नावशेष बनेका थिए भने कतिपय उल्लेख्य क्षतिग्रस्त थिए। सोही दिन कास्की रूपा निवासी प्रहरी सहायक हवलदार अमृत गुरुङले काठमाडौँमा कर्तव्य पालनाको सिलसिलामा अमरत्व प्राप्त पनि गरे। अझ यसदेखि बाहेक जे जति प्रहरी युनिटहरू सुरक्षित रहे ती प्रहरी कार्यालयको अगाडि नागरिक स्वयं ढाल बनेर खडा थिए प्रहरी युनिट बचाउन, जसको अनुपम उदाहरण स्वयं तत्कालीन वडा प्रहरी कार्यालय रामबजार समेत थियो। मैदान, हेम्जा, डाँडाको नाक जस्ता प्रहरी कार्यालय नागरिककै सक्रियतामा जोगाउन सफल भइएको थियो। आजको यो विशेष अवस्थामा आइपुग्न दृढ नेतृत्व, कास्केली नागरिकको लोभलाग्दो साथ र हामी सुरक्षा निकाय बीचको आपसी समन्वय र सहकार्यले साँच्चीकै काम गरेको थियो। यस प्रकारका अति कठिन अवस्थाबाट जुर्को उठाउन कास्केली नागरिकको योगदान त्यतिमै सीमित नराखी म सङ्गठन प्रमुखज्यू त गइसक्नु भएछ, उहाँलाई साक्षी राख्दै विश्वास दिलाउन चाहन्थेँ, यहाँहरूको योगदान नेपाल प्रहरीको इतिहासका पानाहरूमा सुनौले अक्षरले अभिलिखित हुनेछन् अनि भावी पुस्ताले कुनै दिन नागरिक प्रहरीको सहकार्यको अनुपम उदाहरण हेर्न परे तिनै पाना पल्टाउनेछन् र सिक्नेछन् कि नागरिक प्रहरी सहकार्यले कतिसम्म पीडादायी क्षण पराजित गर्न सक्छ भनेर। कास्कीमा अहिले हामी आधारभूत पोलिसिङ गरेर सन्तोष मान्ने अवस्थामा नरहेको जाहेर गर्न चाहन्छु। प्रविधिको विकासको रफ्तार सोही रफ्तारमा सवार भई अपराधीले गर्ने प्रविधिको प्रयोग र हाम्रो दक्षताबीच तालमेल मिलाउन पर्ने टटकार आवश्यकता कास्की प्रहरीले महसुस गरेको छ। पोखरा देशकै पर्यटकीय राजधानी, सडकमा छिटपुट रूपमा जडान गरिएका सुरक्षा निगरानी र अनुसन्धानको अति महत्त्वपूर्ण मानिने प्रविधि सीसी क्यामेरा अति न्यून रहेका छन्। पुरा कास्की उच्च प्रविधियुक्त सीसी क्यामेरा जडित हुन आवश्यक छ। यसका लागि सम्पूर्ण पालिकाहरूले चालु आवामा धेरथोर बजेट सुनिश्चित भएको मेरो जानकारीमा छ। यसका लागि म सबै पालिका प्रमुखज्यूहरूलाई हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। तर कदाचित यो पर्याप्त छैन। आगामी वर्षहरूमा उच्च प्राथमिकतामा राखी बजेट विनियोजन गर्न हुन पुनः म अनुरोध गर्दछु, किनभने सुरक्षाको प्रत्याभूति बिना पर्यटक आकर्षित गर्न सकिँदैन। पोखरालाई देशकै ठुलो सहर भनिन्छ, तर प्रहरी दरबन्दी र उपलब्ध जनशक्तिको हिसाबले हामी दोस्रो हुन सकेका छैनौँ। दिनानुदिन ट्राफिक व्यवस्थापन पेचिलो बन्दै गएको छ। यसका लागि सङ्गठन प्रमुखज्यूको पहल र चासोले कास्कीका धेरै युनिटहरूको स्तरोन्नतिमा प्रयास हुनेछ भन्नेमा हामी विश्वस्त छौँ, किनकि सङ्गठन प्रमुख स्वयं यस जिल्लाको प्रमुख भई कार्य गरिसक्नु भएकोले उहाँलाई चिन्ता नहुने कुरै भएन। अन्तमा आजको यस समारोहको ओज बढाउँदै उपस्थित जनाउनु हुने विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यूहरू, अतिथिगण र सम्पूर्ण उपस्थित महानुभावहरूमा पुनः म एकपटक शब्दगुच्छद्वारा हार्दिक स्वागत गर्दछु। सुस्वागतम, सुस्वागतम, सुस्वागतम। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत्। अर्थात् हामी सबै सुखी हौँ, सबै निरोगी हौँ, सबै कल्याणकारी हौँ भन्ने शुभेच्छा राख्दै आजको यस विपदमा परी हाम्रा कैयौँ सुरक्षाकर्मीहरू अप्ठ्यारोमा परेको र नागरिकहरू पनि सम्पर्कविहीन भएको जानकारीमा आएको छ। उहाँहरूको छिटो सम्पर्कमा आउन शक्ति श्री पशुपतिनाथले प्रदान गरून् भन्ने शुभेच्छा प्रदान गर्दै बिदा हुने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल।